इध सोचति पेच्च सोचति पापकारी उभयत्थ सोचति सो सोचति सो विहञ्ञति दिस्वा कम्म किलिट्ठमत्तनो भन्ने यो गाथा वेलुवनमा बस्नुभएका शास्ताले चुन्दसुकरिक भन्नेको कारणमा बताउनु भएको हो। चुन्दसुकरिक 55 वर्ष अगाडिदेखि सुँगुर मारी मासु खाई बिक्री गरी जीविका गरिरहेको थियो। दुर्भिक्षको समयमा गाडाभरि धान राखी जनपदहरूमा गई एक वा दुई कुरुवा धान दिई सुँगुरका बच्चाहरू किनेर गाडाभरि राखेर ल्याई घरको पछाडितिर खोर जस्तो एक ठाउँ निर्धारण गरी उनीहरूलाई उही दानाको घाँस रोपी अनेक घाँसहरू र शरीरको मल खुवाई ठूलो बनाएपछि जसलाई मार्न चाहन्थ्यो ऊ उसलाई खम्बामा बाँधी शरीरको मासु फुल्याउनको निमित्त मुङ्ग्रोले चुट्थ्यो र मासु फुलेर आयो भन्ने थाहा पाएपछि मुख च्याती लट्ठीको टुक्रा राखी तताएको पानी मुखभित्र राखिदिन्थ्यो। त्यो पानीले भुँडी सफा पारी मलसहित पानी तलबाट जब निस्कन्छ तब अलिकति मात्र पनि मल बाँकी छौन्जेलसम्म त्यसै गर्थ्यो। पेट सफा भएपछि सफा पानी निस्कन्थ्यो अनि बाँकी पानी शरीरमा छम्किदिन्थ्यो। परालको आगो लिई रौँ पोली चुपीले काट्थ्यो। बगिरहेको रगत भाँडोमा थापी र त्यसमा मासु लतपत्याई मासु पकाई छोराछोरी स्वास्नीसँग बसी खान्थ्यो र बाँकी मासु बिक्री गर्थ्यो। यस किसिमले जीविका गरिरहेको 55 वर्ष बितिसक्दा पनि उसले नजिकैमा बस्नुभएका बुद्धलाई कहिल्यै एक डाडु भातसम्म पनि दिएको थिएन। अरू कुनै प्रकारको पुण्य पनि गरेको थिएन। अनि उसको शरीरमा रोग लाग्न थाल्यो। जीवित छँदै अवीची महानरकको ताप आए जस्तै अनुभव गर्यो। यस्तो तापले गर्दा आफूले गरेको कामको आकार जस्तै झलझल देख्थ्यो। सुँगुर जस्तै कराई घरभित्र यताउता घुँडा टेकी हिँड्थ्यो। घरका मानिसहरूले उसलाई समाती मुख थुनिदिन्थे। कर्म विपाकलाई कसैले छेक्न सक्दैन। ऊ कराई चिच्याई यताउता हिँड्थ्यो। उसले गर्दा सात घरसम्मका मानिसहरू निदाउन सकेका थिएनन्। मरण भयले डराएको सो पुरुष घरबाट निस्कला भन्ने डरले रोक्नको लागि ठाउँ ठाउँमा ढोकाहरूमा पालो बसेझैँ बसिरहे। ऊ चाहिँ घरभित्रै नरकको सन्ताप अनुभव गर्दै यताउता छटपटाइरहन्थ्यो। यसरी 7 दिनसम्म यसै जीवनमा नरकको अनुभव गरी अन्त्यमा मृत्यु भई अवीची महानरकमा उत्पन्न भयो। भिक्षुहरू उसको घर मुनिबाट भिक्षाटनको लागि जाँदा सो चिच्याइरहेको आवाज सुनि सुँगुर कराइरहेको भन्ने ठानी भगवान कहाँ गई यो खबर सुनाउँदै भन्ते, चुन्दसुकरिकको घरमा 7 दिनदेखि घरको ढोका बन्द गरी सुँगुर काटिरहेको जस्तो आवाज सुनिन्छ। लाग्छ कि उसको घरमा कुनै मङ्गल कार्य भएको छ। यसरी सुँगुर मार्नेको मनमा कति पनि मैत्री र करुणा छैन होला। यस्तो विघ्न कठोर निर्दयी पुरुष त हामीले देखेका थिएनौँ। अनि शास्ताले भन्नुभयो, भिक्षु हो, यो 7 दिनसम्म उसले सुँगुर मारिरहेको होइन, अपितु गरेको काम अनुसार भोग गरिरहेछ। ऊ त्यस कर्मको सन्तापद्वारा 7 दिनसम्म सुँगुर जस्तै कराउँदै फरफराउँदै घरभित्र छटपटाइरहन्थ्यो। आज उसको मृत्यु भयो। अब ऊ अवीची महानरकमा उत्पन्न भयो। भन्ते, यस जीवनमा शोक सन्ताप हुने काम गरी फेरि यहाँबाट गएर शोक सन्ताप गर्नुपर्ने ठाउँमा नै उत्पन्न भयो।
भिक्षुहरूले यस्तो भनेपछि प्रमादी हुनेहरू चाहे गृहस्थी होउन् चाहे प्रव्रजित होउन्, दुवैतिर शोक सन्ताप गर्ने हुन्छन् भनी भन्नुभई भगवानले त्यस बेला यो गाथा बताउनुभयो। इध सोचति पेच्च सोचति पापकारी उभयत्थ सोचति सो सोचति सो विहञ्ञति दिस्वा कम्म किलिट्ठमत्तनो। पापी व्यक्तिलाई इहलोक र परलोक दुवै लोकमा शोक सन्ताप हुन्छ तथा आफूले गरेको खराब कामलाई देखेर ऊ आफै दुखी र पीडित पनि हुन्छ।